ओम शान्ति। आजको यो विशेष दिन हामी सबैको यादगार पर्व, हाम्रो संस्कृति र सभ्यतामा एउटा महत्त्वपूर्ण दिन नवरात्रिको आज यो प्रथम दिवसमा सर्वप्रथम त म यहाँहरू सम्पूर्णलाई धेरै धेरै हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु। र आजको विशेष दिन चारैतिर देवीको आह्वान, देवीको जागरण, देवीको प्रति एउटा श्रद्धा, विश्वास, व्रत, उपासना, साधना गर्ने आजको दिन सुरुवात हो। र यो प्रकृतिले पनि हामीलाई यो सन्देश दिइरहेको छ, अब दुःखको दुनियाँबाट अब हामी सुखको दुनियाँमा, त्यो शक्तिशाली दुनियाँमा हामी गइरहेका छौँ। र चारैतिर देवीको आह्वान हुँदा वायुमण्डल भाइब्रेसनमा पनि एउटा अथाह शक्तिको ऊर्जा प्रभावित भइरहेको हामीले महसुस गरिरहेका छौँ। आजको दिन चारैतिर देवी देवीको आराधना, देवीप्रति एउटा इच्छा, देवीप्रति एउटा मनोकामना लिएर केही न केही भावना र केही न केही इच्छा राखेर पूजा र अर्चना गरिरहेको हुन्छ। र बाबाले हामीलाई हरेक पर्वको आध्यात्मिक अर्थ रहस्य बताउनुहुन्छ। आज पनि मुरलीमा बाबाले हामीलाई भन्नुहुन्छ, तिमीले जे पनि गर्छौ अर्थसहित बुझेर गर्छौ। दुनियाँमा अर्थ त जान्दैनन्, तर भावनावश गरिरहेका छन्। हामी बाबाको बच्चाहरूले जे पनि पर्व मनाउँछौँ, जुन कर्म गर्छौँ, त्यो अर्थसहित बुझेर। वास्तवमा यो नवरात्रिले आसुरी वृत्तिको माथि, एउटा भनौँ न नराम्रो नकारात्मक वृत्तिको माथि एउटा दैवी शक्तिको विजयको प्रतीक यो नवरात्रि, जहाँ शक्तिहरूको पूजा, शक्तिहरूको आह्वान। बाबाले हामीलाई आज पनि याद दिलाउनु भयो कि जुन आत्माले भगवानको यस महान कार्यमा आफ्नो योगदान, अमूल्य योगदान दिनुभएको छ, आफ्नो जीवनलाई संस्कारलाई परिवर्तन गरेर दिव्य कार्यमा संसार परिवर्तन गर्नमा सहभागी बनेका छन्, ऊ आत्माको यादगार नै एउटा शिव बाबाको साथसाथमा शक्तिको रूपमा मनुष्यले पूजा गरिरहेका छन्। शिव बाबाको साथसाथमा शक्तिको पनि नाम आउँछ, शिव शक्ति। शिव शक्तिको बिना अधुरो छ भने शक्ति शिवको बिना अधुरो छ। भगवान पनि जब यो सृष्टिमा आउनुहुन्छ, हामी शक्तिको माध्यमद्वारा नै भगवानले कार्य गर्नुहुन्छ। र हामी बच्चाहरूले पनि जे गर्छौँ, बिना शिव बाबाको हात र साथ नभएसम्म कुनै पनि कार्यमा हामीले सफलता प्राप्त गर्न सक्दैन। र शिव बाबा र बच्चाहरूको यो अटुट सम्बन्ध, शिव शक्तिको यो अटुट सम्बन्धले नै आज सारा यो अन्धकार, यो जो दुनियाँ तमो प्रधान बनेका छन्, अन्धकार बनेका छन्, यो अन्धकारलाई हटाएर यो संसारमा उज्यालो ल्याउने हामी सबै निमित्त बनेका छौँ। बाबाले हुन त दुनियाँमा शक्तिको आह्वान हुँदैछ, हामीले पनि आफ्नो शक्ति स्वरूप, बाबाले अनेक शक्तिको खजानाहरू हामी बच्चाहरूलाई भरपुर गराइदिनु भएको छ। त आजको दिन हामीले आफ्नो शक्तिलाई उजागर गरेर, शक्तिलाई जागृत गरेर संसारमा शक्तिको भाइब्रेसन दिनु छ। जबसम्म हामी शक्ति स्वरूपमा प्रत्यक्ष हुँदैनौँ, तबसम्म शिव बाबा पनि हामीले प्रत्यक्ष गर्न सक्दैन शिव बाबालाई, होइन र? त्यही भएर आफ्नो शक्तिको जति पनि शक्ति बाबाले दिनुभएको त्यो सबै शक्तिलाई हामीले प्रकट गरेर, जागृत गरेर अनि बल्ल संसारमा बाबाको नामलाई बाला गर्नु छ। आफ्नो शक्ति स्वरूपलाई इमर्ज गर, आफ्नो शक्ति स्वरूपलाई प्रत्यक्ष गर भनेर बारम्बार बाबाले हामीलाई इसारा दिइरहनु भएको छ। हो, मानवको भित्र थुप्रै शक्तिहरू छन्, त्यसलाई हामीले बिर्सेका छौँ, भुलेका छौँ। बाबा जब सृष्टिमा आउनुहुन्छ त बाबाले हामीलाई स्मृति दिलाउनुहुन्छ, बच्चे तिम्रो पास के के गुण छ, के के विशेषता छ, के के शक्ति छ, अब त्यो शक्तिलाई जागृत गरो, जगाओ त्यसलाई। त्यसैको यादगारमा आजको दिन अखण्ड दीप जलाउँछन्। 9 दिनसम्म त्यो अखण्ड दीप जलाउँछ र त्यस घिउ बाले घिउ राखेर त्यो दीपलाई प्रज्वलित गर्छन् 9 दिनसम्म, होइन र? अर्थात् जब आत्माको ज्योति जाग्छ, जब हामीलाई जागृति आउँछन्, आफ्नो स्वरूपको जागृति, आफ्नो घरको जागृति, आफ्नो कर्मको जागृति, आफ्नो के अरे कर्तव्यको जागृति जब हामीलाई आउँछ, आत्माको ज्योति जाग्छन्, स्वको पहिचान मिल्छ, जब त्यो जागरण हुन्छन् हामीलाई, तब मात्रै हामीले अन्धकारलाई, यो संसारको तमोलाई, तमसलाई हामीले मिटाउन सक्छौँ। अन्धकारलाई खतम गरेर प्रकाश अर्थात् त्यो नयाँ दुनियाँमा ल्याउने हामी निमित्त बन्न सक्छौँ। त्यसैले अखण्ड ज्योतिको अर्थ यो। र घट यो कलशमा हामीले पानी राख्छौँ, कलशको पनि स्थापना हामीले गर्छन्। कलश अर्थात् बाबाले, परमात्माले यो सृष्टिमा आएर निमित्त माताहरूको द्वारा, कन्याहरूको द्वारा बाबाले कलश, ज्ञानको कलश हामीलाई जिम्मेवारी दिनुभएको छ, ज्ञानको कलश दिनुभएको छ। बच्चे, सारा सृष्टिमा यो ज्ञानको अमृतले, ज्ञानको गङ्गाले विश्वलाई पावन बनाओ। यो जिम्मेवारी टाउकोमा मानव भन्छ नि, यो कलशलाई टाउकोमा राख्छ नि मनुष्यले, अर्थात् हामीलाई जिम्मेवारी, कति ठुलो जिम्मेवारी दिएको छ कि यो ज्ञान अमृतले सबै आत्माहरूलाई पावन बनाओ, ज्ञानको गङ्गा बगाओ, ज्ञानको ज्योति जगाओ। यो निमित्त शिव शक्तिलाई नै बाबाले जिम्मेवारी दिनुभएको छ। र साथसाथै अब भक्ति मार्गमा त उपासना गर्छन्, व्रत राख्छन्। बाबाले हामीलाई कति राम्रो व्रत सिकाउनु भएको छ। हाम्रो व्रत त केवल 9 दिनको लागि मात्रै होइन, एक दिनको लागि मात्रै होइन, हाम्रो व्रत त जीवनभरि हो। जबसम्म सङ्गम युग छ हामीले मिठो बोल्ने, शुद्ध खाने, मिठो व्यवहार गर्ने, आफ्नो जीवनलाई दिव्य बनाउने, संस्कारलाई परिवर्तन गर्ने, होइन र? एकदम सङ्कल्प सोच हाम्रो एकदम पोजिटिभ रहने, कसैको प्रति अशुभ भावना नसोच्ने, अकल्याणको भावना नसोच्ने, कसैको प्रति नराम्रो सङ्कल्प नराख्ने, होइन, श्रेष्ठ सङ्कल्प गर्ने, पोजिटिभ सङ्कल्प गर्ने, यसैको सच्चा सच्चा व्रत राख्ने भनेर बाबाले हामीलाई सिकाउनु भएको छ, होइन? अशुद्ध चिज नखाने भनेको, अशुद्ध चिज भनेको सङ्कल्पको भोजन, मनको भोजन के हो? सङ्कल्प हो। सङ्कल्पद्वारा अशुद्ध चिज ग्रहण नगर्ने, सदा श्रेष्ठ सङ्कल्प गर्ने, श्रेष्ठ भाइब्रेसन दिने, हरेक आत्माको प्रति सुख दिनेको भावना, कल्याणको भावना यो गरिरहने, यो चाहिँ नि यो प्रवाह, यो शक्ति सबैलाई भाइब्रेसन दिइरहने, यो कति ठुलो सेवा बाबाले हामीलाई दिनुभएको छ। र यस नवरात्रिको दिनमा हामीले पनि आफ्नो स्वरूपलाई प्रत्यक्ष गर्दै रोज 1 घन्टा, हुन त हामी सधैँभरि योगमा रहनेछौँ, तर यो 9 दिनसम्म हामी आफ्नो शक्ति स्वरूप बनेर, होइन, सबै आत्मालाई एउटा देवी शक्ति स्वरूप बनेर आफ्नो भित्र भएको सबै शक्तिलाई इमर्ज गरेर जति पनि संसारका विश्वको आत्माहरूलाई सकाश दिने यो सेवा हामीले 9 दिनसम्म गर्नु छ, होइन? बाँकी त सबैलाई यो मिलेको छ, यसमा एक एक गुणहरू छन्, विशेषताहरू छन्, होइन? यो को कोलाई के के मिलेको छ, होइन? त्यो विशेषता, यो गुण जो आज हामीले यो गमलामा राख्छौँ, यो जमरा हामीले राख्छौँ, साथसाथमा यो पनि राख्छौँ। यो किन मिलेको? किनकि यो जो विशेषता, यो गुण जो हामीलाई मिलेको छ, यो 9 दिनसम्म म यसै स्वरूपमा स्थित हुनेछु, होइन? जस्तो मलाई मिलेछ निश्चलता। निश्चलता भनेको कुनै पनि छल कपट स्वार्थ नहुने, बिल्कुल साफ दिल, सफा दिल, निश्चल दिल, होइन? कसैको प्रति पनि ब्यारको भावना, दुश्मनको भावना, ईर्ष्याको भावना, नफरतको भावना नहोस्, सफा दिल रहोस्। त 9 दिनसम्म मेरो मनमा कुनै आत्माको प्रति पनि नेगेटिभ नरहोस्, निश्चल मन रहोस् भने यो दृढ सङ्कल्प आजको दिन हामीले गर्नेछौँ। जे जसको पास जे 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 मिलेको छ, जे जे गुण मिलेको छ, त्यो गुणलाई हामीले धारण गर्नेछ 9 दिनसम्म। किनकि जुन चिज मैले कन्टिन्यू गर्छौँ नि, त्यो एक प्रकारको संस्कार बन्छ, होइन र? त हामीले 9 दिनसम्म यही भावना राख्दै, यही सङ्कल्प गर्दै हामीले गर्छौँ भने त्यो चाहिँ नि हाम्रो संस्कार पक्का बन्दै जान्छ, होइन त? आजको यस नवरात्रिको यस शुभ प्रथम दिवसमा यहाँहरू सबैलाई बाबाको शक्ति, बाबाको छत्र छायामा रहेर, बाबाको शक्तिलाई इमर्ज गरेर, बाबालाई सदा साथमा राखेर शिवशक्ति स्वरूपा बनेर सबैलाई वरदान दिने, सबैलाई भाइब्रेसन दिने, हैन, यो सेवा हामीलाई गर्नु छ। यो सङ्कल्प राख्दै आजको दिन दृढतापूर्वक हामीले प्रतिज्ञा गर्नेछौँ र नवरात्रिको यस महान पर्वमा यहाँहरू सबैलाई धेरै धेरै शुभकामना, शुभ बधाई छ। हामीले जे सङ्कल्प गर्छौँ, जे दृढता हाम्रो भित्र छ, त्यो पुरा होस्, सबैको पुरा होस्, यही भावना दिन चाहन्छु, शुभकामना दिन चाहन्छु। ओम शान्ति, ओम शान्ति। साथसाथै देश विदेशबाट सुनिरहनुहुने सम्पूर्ण बाबाका बच्चाहरूलाई पनि आजको दिन विशेष बाबाको आशीर्वाद, बाबाको दुवाई, बाबाको छत्रछाया यहाँहरूलाई मिलिरहोस्। अब भनौँ, शिवशक्ति स्वरूप बनेर सबैलाई सकास दिने यो सेवा यहाँहरूले पनि गरिरहनुहुनेछ र बाबाको अथाह ऊर्जा, अथाह शक्ति प्राप्त गरेर सबैलाई प्रदान गर्नुहुनेछ। यही शुभ भावनाका साथ यहाँहरूलाई पनि सम्पूर्ण धेरै धेरै शुभकामना, बधाई दिन चाहन्छु। ओम शान्ति।